नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको भिडियोमा चाहिँ महिला निरीक्षकको पाठ्यक्रममा आधारित भएर महिला बालबालिका तथा जेष्ठ नागरिक मन्त्रालयको भूमिका, कार्यक्षेत्र, दायित्वहरूको बारेमा चाहिँ प्रश्न लिएर उपस्थित भएका छौँ। पहिलो प्रश्न चाहिँ महिला बालबालिका तथा जेष्ठ नागरिक मन्त्रालयको भूमिका उल्लेख गर्नुहोस्। यसको उत्तर लेख्दा चाहिँ महिला बालबालिका तथा जेष्ठ नागरिक मन्त्रालयले महिला, बालबालिका र जेष्ठ नागरिकको अधिकार, सुरक्षा र कल्याण प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। यस मन्त्रालयका भूमिकाहरू यस प्रकार छन्। लैङ्गिक समानता प्रवर्धनका लागि नेतृत्वदायी भूमिका, जसमा महिलाका लागि राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा समान अवसर सुनिश्चित गर्न राष्ट्रिय नीति तथा कार्ययोजनाहरू तर्जुमा गर्ने, महिला सशक्तिकरणका लागि आर्थिक अवसरहरू सिर्जना गर्न र सामाजिक विभेदको अन्त्य गर्न पहल गर्ने, महिला, बालबालिका तथा जेष्ठ नागरिकको हक हितको संरक्षण गर्ने, जसमा महिला विरुद्ध हुने भेदभाव, हिंसा र शोषणको अन्त्य गर्न कानुनी सुधार र दण्डनीय व्यवस्था गर्ने, बालबालिकाको शिक्षा, स्वास्थ्य र सुरक्षाका लागि कार्यक्रम सञ्चालन गर्ने, ज्येष्ठ नागरिकको सम्मानजनक जीवन सुनिश्चित गर्दै सामाजिक सुरक्षाको कार्यक्रम चाहिँ कार्यान्वयन गर्ने। त्यस्तै गरी कानुनी नीति र संस्थागत विकासमा पहल गर्ने, जसमा महिला, बालबालिका र ज्येष्ठ नागरिकसँग सम्बन्धित नयाँ कानुन निर्माण तथा पुराना कानुनको संशोधन गर्ने, यी समूहहरूको हक र अधिकारको लागि आवश्यक संस्थाहरूको स्थापना र विकास गर्ने काममा चाहिँ भूमिका प्रवर्धन गर्दछ। त्यस्तै समुदायमा सचेतना अभिवृद्धि गर्ने, यसले चाहिँ लैङ्गिक समानता, महिला अधिकार, बाल संरक्षण र ज्येष्ठ नागरिक सम्मानका लागि जनचेतना कार्यक्रमहरू सञ्चालन गर्छ। ग्रामीण तथा सहरी क्षेत्रमा समुदायहरूमा लैङ्गिक समानता र समान अवसरका विषयमा सचेतना फैलाउने काम पनि गर्ने गर्छ। अनुगमन, अनुसन्धान र मूल्याङ्कनमा सक्रियता, यसले महिला, बालबालिका, ज्येष्ठ नागरिकका हक हितसँग सम्बन्धित कार्यक्रमहरूको अनुगमन तथा प्रभावकारी कार्यान्वयन सुनिश्चित, महिला हिंसा, बाल अधिकार उल्लङ्घन, ज्येष्ठ नागरिक दुरुपयोगका घटनाहरूका अनुसन्धान गर्ने, मन्त्रालयका नीति तथा कार्यक्रमहरूको प्रभावकारिता मूल्याङ्कन गर्ने काम गर्दछ। अन्तर्राष्ट्रिय सन्धि र सम्झौताहरूको कार्यान्वयन, जसमा बाल अधिकार महासन्धि र अन्य अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौताहरूलाई कार्यान्वयन गर्ने, अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार महिला, बालबालिका र ज्येष्ठ नागरिकका अधिकार प्रबन्धन गर्ने काम चाहिँ गर्दछ। सहकार्य र समन्वयको प्रबन्धनमा पनि भूमिका खेल्दछ, जसमा केन्द्र, प्रदेश र स्थानीय तहका सरकारहरू तथा गैर सरकारी संस्थाहरूसँग सहकार्य गरेर कार्यक्रम सञ्चालन, सामाजिक न्याय र समावेशिताको लक्ष्यमा निजी क्षेत्र, गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय विकास साझेदारीहरूसँग सहकार्य। त्यस्तै गरी महिला उद्यमशीलता र आर्थिक सशक्तिकरणमा प्रोत्साहन गर्ने पनि भूमिका खेल्दछ, जसमा महिलाहरूलाई रोजगार, उद्यमशीलता र वित्तीय समावेशितामा प्रोत्साहन गर्न विशेष कार्यक्रमहरू, महिलालाई आय आर्जनका लागि अवसर उपलब्ध गराउँदै आत्मनिर्भर बनाउन सहजीकरण गरेको छ। विशेष आवश्यकता भएका लागि सेवाहरूको विकास गर्ने, हिंसाबाट पीडित महिला र बालबालिकाको उद्धार, संरक्षण र पुनर्स्थापना, ज्येष्ठ नागरिक तथा विशेष आवश्यकता भएका व्यक्तिहरूका लागि हेरचाह र सेवा सुविधाहरूको व्यवस्था गरेको छ। समाजमा सकारात्मक परिवर्तनको नेतृत्वकर्ताको रूपमा काम गरेको छ। लैङ्गिक समानता, बालबालिकाको सम्मान र ज्येष्ठ नागरिकको सम्मानका लागि समाजमा दीर्घकालीन रूपान्तरणकालीन प्रभाव पार्ने कार्यक्रमहरू। निष्कर्षमा चाहिँ अन्त्यमा लेख्ने, महिला, बालबालिका तथा जेष्ठ नागरिक मन्त्रालयले समाजको संवेदनशील र प्राथमिकताका समूहहरूको अधिकार र सुरक्षाका लागि व्यापक भूमिका खेल्दै महिला सशक्तिकरण, बालबालिका संरक्षण र ज्येष्ठ नागरिकको सम्मानजनक जीवनको सुनिश्चिततामा योगदान पुर्याएको छ। यो चाहिँ महिला, बालबालिका तथा जेष्ठ नागरिक मन्त्रालयको भूमिका भयो। अब चाहिँ अर्को प्रश्नको रूपमा महिला, बालबालिका तथा जेष्ठ नागरिक मन्त्रालयको कार्यक्षेत्रहरू उल्लेख गर्नुहोस्। यसको उत्तर चाहिँ महिला बालबालिका तथा जेष्ठ नागरिक मन्त्रालयले नेपालको संविधान र कानुनसँग लैङ्गिक समानता प्रवर्धन गर्दै महिलाको सशक्तिकरण, बालबालिका र ज्येष्ठ नागरिकको अधिकार संरक्षण र प्रवर्धनका लागि विभिन्न कार्यहरू सञ्चालन गर्छ। यस मन्त्रालयका मुख्य कार्यक्षेत्रहरू यस प्रकार छन्। पहिलोमा चाहिँ लैङ्गिक समानता प्रवर्धन गर्ने, महिलाको सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक क्षेत्रमा समान सहभागिता सुनिश्चित गर्न नीति र कार्यक्रम तर्जुमा। महिला सशक्तिकरण, महिलाका लागि शिक्षा, स्वास्थ्य, आर्थिक अवसर र उद्यमशीलताका प्रवर्धन गर्ने, महिला विरुद्ध हिंसा उन्मूलन गर्ने, महिला विरुद्ध हुने हिंसा रोक्न कानुनी सुधार, उद्धार सेवा र पुनर्स्थापना कार्यक्रमहरू सञ्चालन गरेको छ। बाल अधिकार संरक्षण गर्ने काम गर्छ। यसले बालबालिकाको सुरक्षा, शिक्षा, स्वास्थ्य र विकासका लागि कार्यक्रम सञ्चालन गर्छ। बाल श्रम, बाल विवाह र बाल दुर्व्यवहारको रोकथाम गर्ने काम गर्छ। ज्येष्ठ नागरिकको संरक्षण गर्छ। ज्येष्ठ नागरिकको हक अधिकार सुनिश्चित गर्दै सामाजिक सुरक्षा, स्वास्थ्य सेवा र आश्रय गृह उपलब्ध गराउने गर्छ। नीति निर्माण र अनुगमन गर्ने काम गर्छ। यसले महिला, बालबालिका र ज्येष्ठ नागरिकसँग सम्बन्धित नीतिहरू निर्माण, कार्यान्वयन र अनुगमन गर्छ। त्यस्तै अन्तर्राष्ट्रिय सन्धिको कार्यान्वयन गर्छ। CEDAW बाल अधिकार महासन्धि र दिगो विकास लक्ष्य जस्ता सन्धि र सम्झौताहरूको चाहिँ पालना गर्ने काम गर्छ। सामुदायिक सचेतना र सहयोग गर्ने काम गर्छ। यसले महिला, बालबालिका र ज्येष्ठ नागरिकसँग सम्बन्धित मुद्दामा जनचेतना अभिवृद्धि र समुदायमा आधारित कार्यक्रमहरू सञ्चालन गर्ने गर्छ। त्यस्तै गरी अर्को प्रश्न चाहिँ महिला, बालबालिका तथा जेष्ठ नागरिक मन्त्रालयको जिम्मेवारीहरू उल्लेख गर्नुहोस्। यसको उत्तर चाहिँ महिला, बालबालिका र ज्येष्ठ नागरिकको अधिकार संरक्षण, सशक्तिकरण र विकासका लागि मन्त्रालयले निम्न जिम्मेवारी वहन गर्दछ। पहिलो, नीति निर्माण र कानुनी सुधार गर्ने। महिला, बालबालिका र ज्येष्ठ नागरिकसँग सम्बन्धित कानुन, नीति तथा रणनीति निर्माण गर्ने। लैङ्गिक समानता, महिला अधिकार र बाल अधिकार प्रवर्धनका लागि कानुनी सुधार गर्ने काम गर्दछ। त्यस्तै गरी यसको जिम्मेवारी भनेको कार्यक्रम तथा योजनाको कार्यान्वयन गर्ने, महिलाको आर्थिक सशक्तिकरण, बालबालिकाको विकास र ज्येष्ठ नागरिकको कल्याणका लागि कार्यक्रम सञ्चालन गर्ने, सामाजिक सुरक्षा कार्यक्रमहरूको कार्यान्वयन गर्ने, हिंसा, शोषण र भेदभावको अन्त्य गर्ने, महिला विरुद्ध हुने हिंसा, बाल दुर्व्यवहार र ज्येष्ठ नागरिकमाथि हुने शोषण रोक्न पहल गर्ने, पीडितको उद्धार, पुनर्स्थापना र मनोसामाजिक परामर्श सेवा प्रदान गर्ने काम हुन्छ। त्यस्तै गरी यसको अर्को जिम्मेवारी अन्तर्राष्ट्रिय प्रतिबद्धता कार्यान्वयन गर्ने, CEDAW, CRC र अन्य अन्तर्राष्ट्रिय सन्धिहरूको पालना गर्ने, दिगो विकास लक्ष्य अन्तर्गत लैङ्गिक समानता र सामाजिक समावेशिता सुनिश्चित गर्ने काम हुन्छ। अनुगमन र मूल्याङ्कन गर्ने चाहिँ जिम्मेवारी हुन्छ। यसले मन्त्रालयका नीतिहरू र कार्यक्रमहरूको प्रभावकारी मूल्याङ्कन गर्ने, महिलाको अधिकार, बाल संरक्षण र ज्येष्ठ नागरिकको सेवाहरूको अनुगमन गर्ने, सामाजिक सचेतनाको अभिवृद्धि गर्ने जिम्मेवारी हुन्छ। महिला सशक्तिकरण, बालिका अधिकार र ज्येष्ठ नागरिक सम्मानको महत्त्वबारे जनचेतना कार्यक्रम सञ्चालन गर्ने, लैङ्गिक समानता र बालमैत्री समाज निर्माणका लागि अभियान सञ्चालन गर्ने काम हुन्छ। त्यस्तै गरी सहकार्य र समन्वय गर्ने चाहिँ जिम्मेवारी हुन्छ। केन्द्र, प्रदेश र स्थानीय तहसँग समन्वय गरी महिला, बालबालिका र ज्येष्ठ नागरिकसँग सम्बन्धित कार्यक्रमहरू कार्यान्वयन गर्ने, गैर सरकारी संस्थाहरू र विकास साझेदारीसँग सहकार्य गर्ने जिम्मेवारी हुन्छ। त्यस्तै उद्धार र पुनर्स्थापना सेवा, हिंसाबाट पीडित महिला, जोखिममा रहेका बालबालिका र असहाय ज्येष्ठ नागरिकको उद्धार र संरक्षण गर्ने जिम्मेवारी, पुनर्स्थापना तथा आवश्यक परामर्श सेवा उपलब्ध गराउने जिम्मेवारी रहेको हुन्छ। विशेष आवश्यकता भएका लागि सेवाको उपलब्ध गराउने जिम्मेवारी हुन्छ, जसमा अपाङ्गता भएका व्यक्तिहरू, एकल महिला र हिंसा पीडित महिला तथा बालबालिकाका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने, लैङ्गिक समानताका लागि विशेष पहल गर्ने जिम्मेवारी पनि यी निकायको रहेको छ।
महिलाको शिक्षा, स्वास्थ्य, राजनीतिक सहभागितालाई प्रवर्धन गर्न विशेष रणनीतिक निर्माण गर्ने, महिला उद्यमशीलता र आर्थिक सशक्तिकरणका लागि सहुलियत र अवसर प्रदान गर्ने काम पनि जिम्मेवारी पनि चाहिँ यो मन्त्रालयको रहेको हुन्छ। त्यसै गरी अन्त्यमा चाहिँ निष्कर्ष, महिला बालबालिका तथा जेष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी नागरिकका संवेदनशीलता, समूहहरूको हक र हित संरक्षण गर्दै समावेशी, सम्मानजनक र सुरक्षित समाज निर्माण गर्नु रहेको छ। आजको लागि यति नै। हस्त, धन्यवाद। अर्को भिडियोमा भेटौँला।